नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। सरकारले चुनावी वातावरण बनाउनु पर्ने कांग्रेस नेता खतिवड़ाको आग्रह। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले कांग्रेस निर्वाचनबाट नभाग्ने तर सरकारले उचित चुनावी वातावरण तयार गर्नुपर्ने बताएका छन्। खतिवड़ाले पार्टीभित्र र बाहिर एकता आवश्यक रहेको औँलाएका छन्। उनले केवल पार्टीभित्रको एकता मात्र नभई संविधान, देश र प्रजातन्त्रको स्थिरतामा पनि ध्यान दिनुपर्ने बताएका छन्। उनले युवा पुस्तालाई आकर्षित गर्न संविधान र व्यवस्थाप्रतिको आशामा केन्द्रित रणनीति अपनाउनु पर्ने बताए। खतिवड़ाले सरकारले चुनाव गराउने वातावरण बनाउँदा मात्र कांग्रेस पछाडि नहट्ने बताए र बहुदलीय प्रतिस्पर्धा तथा राजनीतिक दलले अस्तित्वलाई स्मरण गराउन आवश्यक भएको बताएका छन्। वीरगञ्जमा राजस्वले छापा मार्दा स्रोत नखुलेको ठूलो परिमाणको सुन बरामद। पर्सा वीरगञ्ज स्थित एक सुन व्यवसायीको घरमा राजस्व अनुसन्धान कार्यालय, सशस्त्र प्रहरी बल र भन्सारको संयुक्त टोलीले ठूलो परिमाणमा अवैध सुन बरामद गरेको छ। छापामारी अभिषेक सर्राफको घरमा बिहानदेखि सुरु भई दिउँसोसम्म जारी रहेको थियो। टोलीले घरभित्रका विभिन्न कोठा र सुरक्षित स्थानमा लुकाइएका सुनका गहना, बहुमूल्य वस्तु र कारोबारसँग सम्बन्धित कागजातहरू बरामद गरेको छ। सराफलाई नियन्त्रणमा लिएको र बरामद सामग्री अहिले सुनचाँदी व्यवसायी सङ्घको कार्यालयमा तौल तथा कानुनी प्रक्रिया अगाडि बढाइँदैछ। सुन व्यवसायीहरूले छापामारीको विरोध गर्दै नाराबाजी गरेका छन्, तर राजस्व अनुसन्धान कार्यालयले यो कानुनी प्रक्रिया अनुसार भएको र अनुसन्धान जारी रहेको जनाएको छ। काठमाडौँ महानगरपालिकाद्वारा वीर अस्पतालमा लक्षित वर्गका लागि सहजीकरण कक्ष स्थापना। विपन्न, असहाय र बेवारिसे नागरिकको निशुल्क उपचारलाई प्रभावकारी बनाउन काठमाडौँ महानगरपालिकाले वीर अस्पतालमा सहजीकरण कक्ष स्थापना गरेको छ। महानगरपालिकाका स्वास्थ्य विभाग प्रमुख दीपक केसी र वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। कक्षमा नर्सिङ विषय अध्ययन गरेका 3 जना जनशक्ति करार सेवामा राखिनेछन् र पारिश्रमिक महानगरले उपलब्ध गराउनेछ। सहजीकरण कक्षले freehealth.kathmandu.gov.np प्रणाली मार्फत उपचारका लागि आएका बिरामीहरूलाई विभिन्न निजी तथा सामुदायिक अस्पतालमा पठाउने काम गर्नेछ। लक्षित वर्गले विपन्न परिचय पत्र, वडा सिफारिस वा सोझै अस्पतालमा गएर 3 विकल्पमध्ये कुनै एकबाट सेवा लिन सक्नेछन्। यस पहलले नागरिकहरूलाई सुलभ र निशुल्क स्वास्थ्य सेवा सुनिश्चित गर्ने विश्वास गरिएको छ। सुर्खेतमा राउटे समुदायमा बिरामीको संख्या बढ्दै सुरक्षामा पनि चुनौती। राउटे समुदायमा पछिल्लो एक हप्तामा बिरामीको संख्या बढ्दै गएको छ। सुरुमा 2 जना बिरामी भए भने हाल 25 जना भन्दा बढी राउटे बिरामी परेका छन्। अत्याधिक ज्वरो, खाना नखानु र आलस्यका कारण उनीहरू थलिएका छन्। स्वास्थ्यकर्मी अनुजा पन्तका अनुसार राउटे समुदाय हस्पिटलमा उपचार गर्न मान्दैनन्, त्यसैले प्राथमिक उपचारमा सीमित राखिएको छ। अस्वास्थ्य जीवनशैली, मदिरा र सुर्तीजन्य पदार्थ सेवनले स्वास्थ्य समस्या बढाएको छ। साथै बस्तीमा बाह्य व्यक्तिहरूको अनाधिकृत प्रवेशले उनीहरू असुरक्षित महसुस गरिरहेका छन्। असोज 24मा एक युवालाई राउटे समुदायले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। राउटे समुदायमा स्वास्थ्य र सुरक्षा चुनौती बढ्दै गएको अधिकारीहरूले तत्काल सहयोग र निगरानी बढाउन आवश्यक रहेको बताएका छन्। आज सुनचाँदीको मूल्यले बनायो नयाँ रेकर्ड। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सोमबार प्रति तोला सुनको मूल्य 2,40,400 रहेकोमा मंगलबार अचानक 2,48,500 पुगेको छ। यसरी सुनको मूल्य एकैचोटि 8,100 रुपियाँले वृद्धि भएको छ। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। सोमबार प्रति तोला 3,220 रुपियाँमा कारोबार भएको चाँदी आज 3,325 रुपियाँ पुगेको छ, जसमा 105 रुपियाँको वृद्धि भएको छ। विशेषज्ञका अनुसार बजारमा माग र आपूर्ति, अन्तर्राष्ट्रिय मूल्य र स्थानीय कारोबारका कारण मूल्यमा वृद्धि आएको हो। दशैंमा रिलिज भएका नेपाली चलचित्रको कमाई 5 करोड भन्दा कम। दशैंको फुलपातीमा रिलिज भएका नेपाली फिल्मले दोस्रो सप्ताहसम्म घरेलु बक्स अफिसमा 5 करोड भन्दा कम कमाई गरेका छन्। यी फिल्महरूको दोस्रो सप्ताहसम्मको कुल कमाई 12 करोड 58 लाख रुपियाँ ग्रस देखिन्छ। सन्तोष सेन निर्देशित बलिदानको कमाई 4 करोड 79 लाख 53 हजार रुपियाँ, दिपेन्द्र के खनाल निर्देशित हरिबहादुरको जुत्ता 4 करोड 32 लाख रुपियाँ र मिलन तामाङ निर्देशित माइतीघरले 3 करोड 46 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। असोज 13मा रिलिज भएका यी फिल्महरूको बक्स अफिस प्रदर्शन अपेक्षाभन्दा तल देखिएको छ।
सुपरहिट नेपाली फिल्म सिरिज कबड्डीको पाँचौं श्रृङ्खला कबड्डी 5 आफ्टर द फाइनल म्याचको छायाङ्कन मुस्ताङमा सुरु। चर्चित नेपाली चलचित्र कबड्डीको पाँचौं श्रृङ्खलाको छायाङ्कन मंगलबारदेखि हिमाल पारीको मुस्ताङमा सुरु भएको छ। छायाङ्कन सुरु हुनु एक दिन अघि प्रसिद्ध मुक्तिनाथ मन्दिरमा कास्ट एन्ड क्रूको उपस्थितिमा शुभसाइत पूजा गरिएको थियो। कार्यकारी निर्माता मणिराम पोखरेलका अनुसार फिल्मको 70% भाग मुस्ताङमा र बाँकी काठमाडौँमा छायाङ्कन हुनेछ। अघिल्ला भागका लोकप्रिय कलाकार दयाहाङ राई, मिरुना मगर, विजय बराल, कमलमणि नेपाल, अरुणा कार्की यस भागमा पनि देखिनेछन्। नयाँ श्रृङ्खलामा विपिन कार्की र मिस युके नेपाल 2017 सिर्जना गुरुङ पनि मुख्य भूमिकामा सहभागी भएका छन्। रामबाबु गुरुङको निर्देशनमा बन्ने यो चलचित्र बाँसुरी फिल्म्स प्रालीको ब्यानरमा निर्माण हुँदैछ र अघिल्ला 4 श्रृङ्खलाले घरेलु फिल्म बजारमा ठूलो सफलता पाइसकेका छन्। आजको लागि फटाफट साथ यति नै। नमस्कार।